समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनु सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 9 गते बिहिबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 23 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ कृष्ण पक्ष अन्तर्गतको चतुर्दशी तिथि रहेको छ। त्यसैगरी संवत्सर अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ। त्यसैगरी अहिलेको समयमा श्री सूर्य उत्तरायण हुनुहुन्छ। त्यसैगरी ऋतु चलिरहेको छ शिशिर ऋतु। त्यसैगरी नक्षत्र रहेको छ आजको दिनमा पूर्वाषाढा नाम गरेको नक्षत्र। योग रहेको छ आजको दिनमा हर्षण नाम गरेको योग र आजको दिनको प्रारम्भमा करण रहेको छ भद्रा नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त हाम्रा मेषदेखि लिएर मीनसम्मका राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्दै आउनुभएको छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट, विदेशबाट कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका राशिफल सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउन सुरु गरौँ आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 9 गते बिहिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले धेरै समयदेखि आँटेर बसेका महत्त्वपूर्ण काम बन्नाले मनमा छुट्टै प्रकारको आनन्द उपलब्ध हुने खालको दिन हजुरका लागि रहेको छ। विभिन्न धार्मिक क्रियाकलापहरूमा मन जान सक्ने सम्भावना पनि रहेको छ भने विभिन्न आफ्ना पारिवारिक सम्बन्धहरू, साथीभाइका सम्बन्धहरू, आफन्तजनका सम्बन्धहरूमा भएका जुन अवरोधहरू थिए तिनीहरू पनि आजको दिनमा हटेर जान सक्ने, सम्बन्धहरू मजबुत बन्न सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर अनावश्यक ठाउँमा आफ्नो धनराशिहरू प्रयोग गर्नाले त्यसले केही तनाव दिने, त्यसैगरी अलि शक्ति नभएका अथवा आफ्नो विश्वास गुमाएका व्यक्तित्वहरूलाई चाहिँ विश्वास गर्नाले त्यस्तो ठाउँबाट पनि धोका खानुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो धनराशि, आफ्नो इज्जत प्रतिष्ठा केही गुम्न सक्ने खालको सम्भावना रहन्छ। तसर्थ त्यसमा केही सजग रहनुहोला। मानसिक कष्ट, शारीरिक कष्ट हुने खालका कुनै पनि कार्यहरूमा हात नहाल्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरभित्रको क्षमताको यत्रतत्र कदर हुन सक्ने खालको समय आजको दिनमा रहेको छ। हजुरको रचनात्मकता अथवा हजुरभित्रको शिल्प शैलीले, हजुरभित्रका सामर्थ्यहरूले अरूलाई प्रभावित पार्न सक्ने खालको दिन आज रहेको छ। सँगै पेसा व्यवसायमा सँगै काम गर्ने व्यक्तिहरूका बीचमा हजुरको केही ओहदा अगाडि बढ्न सक्ने, सबैको प्रशंसनीय व्यक्ति बन्न सक्ने खालको समय रहेको छ। समग्रमा दिन प्रशंसाले ढाकिन सक्ने खालको आनन्ददायी रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर आर्थिक दृष्टिकोणले हजुरको दिन उत्तम रहन सक्नेछ। घरभन्दा टाढा रहेका व्यापार व्यवसायहरूमा विशेष फाइदा हुने खालको दिन आज रहेको छ भने घरमै भएका व्यापार व्यवसायहरूमा पनि सन्तोषजनक आम्दानी नै हुन सक्नेछ। विशेष गरेर आफन्तजन साथीभाइसँगै मिलेर काम गर्दै धन आर्जन गर्ने, आनन्द आर्जन गर्ने त्यस्तो सुनौलो अवसर हजुरलाई मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले धेरै समयदेखि भेट्न चाहेका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ। त्यसैगरी विभिन्न बौद्धिक जमघटहरूमा सरिक रहने, विभिन्न रचनात्मक क्रियाकलापहरूमा सरिक रहने अवसर पनि मिल्न सक्नेछ। मनमा छुट्टै प्रकारको उत्साह बढेर जाने खालको दिन देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने देखिएको छ। विशेष गरेर साना सानामा कुरामा मन दुखाउने बानी अथवा साना साना कुरामा शङ्का गर्ने बानीले आफैलाई अप्ठ्यारोमा पार्न सक्छ। सजग रहनुहोला। आफ्ना नजिकका भनिएका व्यक्तित्व, प्रेमी प्रेमिका, साथीभाइ, दम्पतिको सम्बन्ध नै बिग्रन सक्ने हुनाले मनमा छुट्टै प्रकारको आपतले सताउन सक्नेछ, छुट्टै प्रकारका कष्टहरू आइलाग्न सक्नेछन्। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले प्राप्त गरेका उपलब्धिहरू अथवा आफूले प्राप्त गरेका मेहनत पछिका परिणामहरूले गर्दा समाजमा हजुरको छुट्टै प्रकारको मान प्रतिष्ठा बढ्न सक्ने खालको दिन देखिएको छ। आर्थिक आम्दानीका स्रोतहरू केही बढ्दै जान सक्ने खालको समय रहेको छ भने साथीभाइ अथवा आफन्तजनसँग मिलेर गरेका कार्यहरूबाट विशेष फाइदा पनि मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना आफन्तजन, आफ्ना सन्तानजन, त्यसैगरी आफ्ना प्रियजनहरूका शुभ समाचारहरूले गर्दा आफ्नो मन प्रसन्न गदगद रहन सक्ने खालको दिन रहेको छ। विविध क्षेत्रबाट आर्थिक सहयोगहरू अथवा अन्य वैचारिक सहयोगहरू प्राप्त हुन सक्नेछन् भने मनमा छुट्टै प्रकारको प्रसन्नता जागेर आउन सक्नेछ। केही गर्ने जोस जागर बढ्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना आफन्तजनहरू, त्यसैगरी आफ्ना प्रिय व्यक्तित्वहरू, साथीभाइहरूसँग जमघट गर्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ। धेरै समयदेखि आँटेर बसेको, ताकेर बसेको ठाउँमा आजको समयमा यात्रा गर्न सक्ने, कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू आफ्नो हातमा लिन सक्ने खालको समय रहेको छ। आफ्नो तर्फबाट धेरै प्रयास गर्नुहोला। त्यसैगरी आफ्ना महत्त्वपूर्ण कामहरू बन्नाले विभिन्न खुसियालीका समारोहहरूमा सरिक रहने अवसर पनि मिल्न सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही हानिकारक देखिएको छ। सजग रहनुहोला। आफ्ना महत्त्वपूर्ण व्यक्तित्वहरू जो साथ दिनेवालाहरू छन् उनीहरूको मन दुखाउने कारणले गर्दा आफन्तको हानि हुन सक्ने खालको समय रहेको छ। आफ्ना आफन्तहरू आफूबाट दूर हुन सक्नेछन्। हजुरका महत्त्वपूर्ण भौतिक साधनहरू टुट्ने फुट्ने बिग्रने सम्भावनाहरू पनि रहेको कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। अनावश्यक ठाउँमा खर्चको मात्रा बढ्न सक्ने देखिन्छ। खर्चमा नियन्त्रण गर्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना विशिष्ट जनहरू, आफ्ना पिता माता अथवा आफ्ना आफन्तजन गुरुजनहरूको सहयोगले गर्दा आफ्ना महत्त्वपूर्ण कामहरू बन्न सक्ने खालको समय हजुरको रहेको छ। विशेष गरेर आर्थिक आगमनका बाटाहरू केही खुल्दै जान सक्ने खालको समय रहेको छ भने खर्चको मात्रा घट्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न नयाँ नयाँ सम्बन्धहरूमा स्थापित हुने अवसर हजुरलाई मिल्न सक्ने खालको समय रहेको छ भने नयाँ ठाउँका यात्राहरू हुने, नयाँ कार्यहरूको सुरुवात हुने त्यस्ता अवसरहरू पनि हजुरलाई मिल्न सक्नेछन्। विभिन्न आफ्ना हातमा आएका जिम्मेवारीहरूलाई हजुरले ध्यान दिएर अथवा त्यसमा अत्यन्त मेहनत गरेर कर्म गरेको खण्डमा भविष्यको लागि राम्रो पूर्वाधार पनि निर्माण गर्न सक्नुहुनेछ। समग्रमा दिन महत्त्वपूर्ण देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि।
दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गर्यौं। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर त्यसैगरी आफ्नो सकारात्मक स्वभावमा विश्वास गरेर त्यो सकारात्मकतालाई वर्ण गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि आफ्नो जीवनमा हजुरहरू सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, अब सुरु गरौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 1:27 देखि लिएर 2:45 जाँदासम्म। यो समयमा यात्राहरूको थालनी गर्ने, अन्य शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:57 देखि लिएर 8:15 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 8:15 देखि लिएर 9:33 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 9:33 देखि लिएर 10:51 जाँदासम्म रहेको छ उद्योग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ भने 10:51 देखि लिएर 12:09 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 12:09 देखि लिएर 1:27 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:27 देखि लिएर 2:45 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 2:45 देखि लिएर 4:03 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 4:03 देखि लिएर 5:21 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा काल बेला, रोग बेला, उद्वेग बेला र राहुकाललाई बार्नुपर्ने हुन्छ। त्यसैगरी राहुकाल बारेर आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेलामा आफ्ना कार्यहरू गर्नुहोला। त्यसैगरी गतिशील व्यापार व्यवसाय, केही सामग्री किन्ने र बेच्ने व्यापार व्यवसाय छ भने चार बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।